पहिलो सुरुमा त यो दाँत हुनेलाई देख्ने बित्तिकै, यो झुसेलाई देख्ने बित्तिकै थुक्क गरेर थुक्न मन लाग्छ मलाई के। ए यार, तेरो जुनी के ओइ दाँत हुँडे, तँलाई अलिकता पनि सरम छ भने पैसाको कुरा गर्ने मान्छेले पहिला त्यो दाँत बनाके ओइ लाटोको बाउ। तेरो अलिकता मगज छै कि छैन? मगज भनेको दिमाग हो के, दिमाग छ अलिकता? तँ कस्तो मान्छे हो, तँ कतिको धनी मान्छे हो, कतिको पैसा भएको, तेरो यो हुलियाले बताइसक्यो क्या। यो हुलिया हेर त यहाँ, माइक्रोफोन युज गरेर अनि कानमा हेडफोन लाएर। ओ my God, तँ त साँच्चीकै भन्नुपर्दा तँ साँच्चीकै गरिब कुल्ली हो क्या है। क्यानाडामा भएको एउटा बेइज्जत गरेर बसेको एउटा यो दोलखाको मकैबारीको एउटा गरिब कुल्ली भनेको तँ खाते होस् क्या। बुढीको लुङ्गीभित्र छिरेर बुढीलाई बिचरा नर्सिङ होममा गु सोर्न लगाएर अनि तँ मासलाई एउटा त्यो लाटो छोरा खेलाएर दिनकै पार्कमा लग्यो, एउटा गाडी छैन, गाडी चलाउने लाइसेन्स छैन। तेरो जिन्दगी देख्दा नि म, ओ my God, तेरो जिन्दगी देख्दा है म एकदम दया लागेर आउँछ क्या। तँ जस्तो एउटा भतुवा होइन, एउटा जिन्दगी हुले हेर त, तेरो बाउलाई हेर क्या, फिटमिनलाई के, फिटमिन कुन लेभलमा कसरी बस्छ अमेरिकामा हेर्न। यहाँ हेर्न यता स्वचालित बोकेर क्या, स्वचालित विथ पर्मिट विथ लाइसेन्स। तँ जस्तो भत्तो होइन नि। सक्छस् भने एकचोटि बोकेर देखा त, सक्छस्? तेरो गाँडमा दम छ झुसे? तँ त्यही भएर बोल्ने मात्रै हो तेरो काम भनेको होइन। त्यही भएर तँ धेरै नभुक के, तैँले अति भुकिसक्यो होइन, तेरो कामै भुक्ने हो के। तँलाई त मैले पत्ता साफै गरिदिएको हो, तेरो केही पनि बाँकी छैन के। तैँले देखाउनु पर्ने हुलियाहरू अथवा तैँले जति नै फुर्ती गरे पनि तैँले कहिले सक्दैन क्या। तँ एउटा गरिब कुल्ली हो क्यानाडाको, बेरोजगार कुल्ली, बेरोजगार के। मेरो त यसरी गोजीतिर यताउता छाम्यो भने नि पैसै पैसा निस्किन्छ। हेर त तेरो हालत के छ, थुक्क म्यासला। एउटा दाँत त बनाउन नसक्ने होडे मोजी, एउटा दाँत त बनाउन सक्दैन। मैले जसरी यदि मेरो जसरी कपाल यसरी चाहिँ के अरे यसरी पिआरपी थेरापी गर्नुपर्ने भएदेखि यताउता तेरो के हालत हुन्छ थुक्क साले। एउटा त्यो दाँत, एउटा 1-2 हजारको दाँत त बनाउन नसक्ने तेरो जिन्दगी म्यासला। अझ ठुलो कुरा गर्दा साला दाँत होडे।